ज्याकब खालिङज्यूले जे भन्नुभयो ठिकै भन्नुभयो। हाम्रो जनाधार छैन, यो कुरा त आजभन्दा पहिल्यै हामीलाई दिल्लीबाट पनि भनेको, दार्जिलिङ सिक्किम एकीकरण गर्छौँ, तिमीहरू के भन्छ पब्लिक म्यान्डेट लिएर आयो। हामीले त्यो दार्जिलिङमा पनि भनेकै कुरो यो सम्झाइदिएकोमा ज्याकब खालिङज्यूलाई धन्यवाद। तर सत्यको लागि, जुन कुरो सत्य छ त्यसको लागि जनाधारको आवश्यकता पर्दैन। सत्य जनाधार बिना पनि ठाडो उभिएको हुन्छ और आत्मविश्वासले भरिपूर्ण हुन्छ र हामी यही आत्मविश्वासको भरोसामा दार्जिलिङ सिक्किम एकीकरण गर्नुपर्छ भन्ने पक्षमा अहिलेसम्म छ।
भरतजी, तपाईँहरू त दार्जिलिङ सिक्किम एकीकरण भन्नुहुन्छ, कसले भन्छ दान गरिदिएको चिज उनीहरू फर्काएर लिँदैन? तपाईँले भन्नुहुन्छ यो नामग्याल राजाहरू लिजमा दिएको, लिज र दानमा के फरक छ?
हेर्नुहोस्, ज्याकब खालिङज्यूले बहुत बोल्नु भयो त भएछ, तर उहाँलाई सिक्किमको इतिहास उहाँले पढ्नै भएको छैन रहेछ। र सबैभन्दा पहिला उहाँले सिक्किमको इतिहास पढ्नुहोस्, पढ्योस् र त्यसको बादमा बात गरौँ। किनभने दान दिएपछि, दान गरेको यस भूमि दान सबैभन्दा ठुलो दान हो। दान दिएपछि त्यो दानको बदलामा ट्रिटी पेमेन्ट चाहिँ लिया जाँदैन। हामीले बार बार भन्दैछौँ, 1 फेब्रुअरी 1835 मा सिक्किमको सातवां राजा छुकपुत नामग्यालले डिट अफ ग्रान्टको मुताबिक, अब सब कुरा हामी देखाउन चाहन्थ्यौँ तर अहिले छैन, अब राखेको छैन, अचानक आउनुभयो तपाईँ पनि। र डिट अफ ग्रान्टको मुताबिक यो त लिजमा दिएको भूमि हो नि, गिफ्ट दिएको होइन। गिफ्ट र डिटमा त बहुत फरक छ नि। गिफ्टमा त ल्याइ जाँदैन, उहाँले गिफ्टको बहुत उयो गर्नुभयो हो, र गिफ्ट र डिटमा चाहिँ फरक छ। यो डिट अफ ग्रान्टको मुताबिक दिएको भूमि हो। यसलाई पहिला 3000, 6000, 9000 र 12,000 1975 सालसम्म जब सिक्किम भारतमा विलय भएन तबसम्म के भन्छ 3000 गरेर दिँदै थियो, 75 सम्म, 17 दिँदै थियो। त्यसको बादमा भारत आजाद भएको बादमा 1850मा, 1850को बादमा 1800को बादमा जो इन्डो सिक्किम ट्रिटी साइन भयो, त्यसको बादमा भारत सरकारले त्यो 75,000देखि बढाएर 3 लाख रुपियाँ गरिदिएको छ। त्यो त ग्रान्ट होइन नि, के भन्छ गिफ्ट होइन नि, त्यसलाई गिफ्ट भन्न जाँदैन नि। त्यस कारणले यो ज्याकब खालिङज्यूले यसलाई हेर्नुपर्छ, ग्रान्ट के हो, गिफ्ट के हो।
मतलब तपाईँले भन्नुहुन्छ ज्याकब खालिङले अन्जानमै भनेको छ गिफ्ट, कि जानेकै छैन, उनीहरू नजानेरै भनेको?
उहाँले बुझेकै छैन। आफ्नो इतिहास राम्रो, उसलाई आफ्नो भूगोल र इतिहास राम्रो थाहा हुनुपर्छ। उहाँलाई आफ्नो भूगोल पनि थाहा छैन कि उहाँको साथ सिमाना सिर्फ उसको भित्र बसेर हुँदैन र उहाँले आफ्नोदेखि बाहिर निस्केर आफ्नो भूभाग कहाँसम्म थियो त्यो हेर्ने कुरा गर्नुपर्छ। चामलिङज्यूलाई भनिहालेँ, चामलिङको आफ्नो किताब मेरो सपनाको सिक्किममा पनि उहाँले लेख्नु भएको छ, भण्डारीले पनि यो गरेको छ भनेर हामीले हिजो अस्ति पनि भनेको छौँ। र ज्याकब खालिङज्यूले पनि आफ्नो भूगोल र इतिहास चाहिँ पहिला तयार गरोस्।
मतलब तपाईँको भनाइअनुसार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ता साथै केन्द्रीय कमिटीको सदस्यहरूलाई सिक्किमको भूगोल इतिहास थाहा छैनन्?
थाहा छैन, थाहै नभएको भएन, थाहा भएको भए यस्तो कुरो गर्ने नै थिएन नि।
मतलब
किनभने हेर्नुहोस्, एक दुई बार एक गरा दुई बारी जमिन अब कसैले मिच्दाखेरि त यहाँ मारामार काटाकाट हुन्छ। यो त हाम्रो भूभाग त यत्रो मिचेर लगेको छ, गएको छ नि। हामी त त्यसको लागि पो लड्दैछौँ। गोर्खा राष्ट्रिय काङ्ग्रेस, उहाँले जो कुरा गर्नुभयो नि अघि लेख्नु भएको छ नि, कुर्सीको लागि होइन, हामी गोर्खा राष्ट्रिय काङ्ग्रेस जन्मिएको आफ्नो भूभागको लागि।
हामी भूभाग फर्काउनुको लागि, हामी कुर्सीको लागि जन्मेको होइन, हामी चौकीदारीको लागि जन्मेको होइन, जमिनदारीको लागि जन्मेको। हामी जमिनदार हो, हामी चौकीदारको लागि होइन, कुर्सीको लागि होइन, जमिनको लागि जन्मेको। जमिनको लागि जसरी उहाँले भन्नुभयो कि हामी अन्तिम क्षणसम्म लड्छौँ, त्यसरी नै हामी पनि आफ्नो ज्यान हुन्जेलसम्म आफ्नो जमिनको लागि लड्छौँ। चाहे त्यो जमिन तपाईँ फर्काउनुहोस् नफर्काउनुहोस्, यो हामीलाई छैन। हामी पनि हाम्रो भूभागको लागि अन्तिम क्षणसम्म लड्छौँ। र जो तपाईँ भन्नुहुँदैछ नि, तपाईँ मात्रै सिक्किमिज होइनौ, सिक्किमिज हामी पनि हौँ। तपाईँ छौग्यालको सिक्किममा थियौँ भने हामीले पनि ब्रिटिस सिक्किममा थियौँ। ब्रिटिस सिक्किम त 1947 सालसम्म यो भूभाग ब्रिटिस सिक्किममा थियो र त्यो दुईटै सिक्किम मिलाएर एउटा बृहत सिक्किम बनाऊ र हामी पनि एउटा भारतवर्षमा एउटा फ्याक्टर हौँ भन्ने हिसाबले मात्रै त हामीले यो कुरा गरिरहेका छौँ।
हेर्नुहोस् डोङ साहब, तपाईँले हेर्नुहोस्, तपाईँको छेउमा देख्दैछु, तपाईँको कपीमा नोट गरेर राख्नुभएछ। के के नोट गरेर राख्नुभएछ आज सिक्किमको लागि? के भन्नुको लागि तपाईँले राख्नुभएछ सिक्किमको जनताको लागि, दार्जिलिङको जनताको लागि?
हेर्नुहोस्, उहाँले भन्नुहुन्छ हामी जस्तो, हामी नङ र मासु जस्तो मिलेको हाम्रो यो बिगार्दैछौँ, तर उहाँको गल्ती छ। उहाँ हामी आफन्त हौँ, आफ्नो त्यो होइन जतिखेर रुँदा आउँछ, आफ्नो त्यो हो जसले रुनु दिँदैन। र हामीलाई परेको छौँ, हामी परेको छ र उहाँहरू एउटा राज्य चलाएर बसेको, हामीभन्दा माथिल्लो दर्जाको उहाँहरू, हामी उहाँहरूलाई पेरेन्ट्सको रूपमा, अभिभावकको रूपमा हामी मान्छौँ र हामीलाई यस फसेको दलदलबाट निकालिदिन्छ कि भनेर हामी उहाँहरूको समक्षमा लागि परेको त हौँ। उयो भन्छ नि, उयोले लेखेको छ नि, अहिले नाम पनि अब बोलेको बेलामा सट्टै उयो आउँदैन। त्यस कारणले हेर्नुहोस्, हामीले उहाँहरूसँग रिक्वेस्ट गरिरहेको छौँ र उहाँले भन्नुभएको छ कि हामी एकीकरण बाहेक जम्मै दिन्छौँ,
जम्मै दिन्छु होइन, समर्थन गर्छु,
समर्थन गर्छौँ, जम्मै कुरोमा समर्थन दिइदिन्छौँ। र हेर्नुहोस्, चामलिङज्यूको पालामा 31-32 जना एमएलएहरूमा 31 जनाले सही गरेर दिएको छ कि अलग राज्यको लागि यो दिँदैछ, गोर्खाल्यान्ड नै भनौँ, अब गोर्खाल्यान्डको लागि, दार्जिलिङ जिल्लाको लागि हामी यसलाई समर्थन गर्छौँ भनेर केन्द्र सरकारमा पठाएको छ चामलिङज्यूले, एउटा रेजुलेसन दिएको छ।
दार्जिलिङ जिल्लाको रेजुलेसन दिएको थियो।
त्यस रेजुलेसनको मुताबिक के बुझिन्छ भन्यो भने केन्द्र सरकारले कि चामलिङ सरकारले यस भूभागलाई स्वीकार गरेको हो नि त, त्यो कि राज्य दिनु पर्यो भने त यहाँ अलग राज्य दार्जिलिङको मात्रै असम्भव छ नि। किनभने हामीले जब दिल्लीमा गएर भन्यौँ कि भाषाको लागि, भाषाको आधारमा हामी अलग्गै, हामी बङ्गाली भाषासँग मिल्दैन भन्दाखेरि हामीलाई त्यही भन्यो कि तिमीहरूको भाषाको आधारमा त सिक्किम छ त, सिक्किममा मिल। र हामी जो गयौँ, हामीले जे गऱ्यौँ, केन्द्र सरकारकोमा जाँदाखेरि हामीले अस्ति पनि भन्यौँ, हामी सिक्किममा हामीले मिल्नै चाहन्छौँ, हामीलाई ल्याऊ भनेको होइनौँ। तर हामीलाई जो यो छ, किनभने सिक्किमको जो 371 को क्लज नम्बर 1 हामीले बारम्बार भन्दैछौँ र उहाँले पढेकै छैन। त यसले चाहिँ हामीलाई आघात पुऱ्याएको छ नि त। जबसम्म यो क्लज नम्बर 371 को 371 सिक्किममा छ तबसम्म हामीलाई केही पनि न छैटौँ अनुसूची हुन्छ, न अलग राज्य हुन्छ, गोर्खाल्यान्ड हुनसक्छ, त्यो हुनु सक्दैन नि। त्यत्रो त उहाँले पढ्दै पढ्दैन रहेछ, हेर्दै हेर्दैन रहेछ। किनकि त्यसमा सफा लेखेको छ नि 371 को क्लज नम्बर 1 एफको एसमा कि सिक्किमको जति पनि भूभाग छ त्यो सिक्किम सरकारकै अधीनमा छ भने पनि उसले त्यो 371 हटाएर हामीलाई अलग गरिदियोस् न त। र आज हामीले यत्रो लडेर, हामीले आज यत्रो उयो गर्दाखेरि हामीले जुन एक्टको तहत हामीलाई बङ्गालमा राखिएको थियो 30 अप्रेल 1954मा, त 30 अप्रेल 1954मा राखेको एफजेड एरिया ल एक्ट त आज क्यान्सल गराइदियो नि त।
हामी अहिले न्युट्रलमा छौँ नि त, यसकारण पो भन्दैछु त हामीले सिक्किमलाई हामी न्युट्रल छौँ अहिले, हामी बङ्गालमा पनि छैनौँ, सिक्किमले पनि अँगालेको छैन। अब हामी त बात ठिकै छ नि त, हामी तपाईँहरूसँग बात गर्दैन, भारत सरकारसँग बात गर्छ नि। र भारत सरकारले यो भनेको छ कि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हुन्छ दार्जिलिङको, पिपिएस भन्दैछ। त पिपिएस भनेको हामीले मान्दैछौँ हामी एकीकरण होइन अरे, हामी मान्दैछौँ अहिले एकीकरण होइन, तर केन्द्र सरकारले पर्मानेन्ट पोलिटिकल सल्युसन गरिदिन्छ भन्यो भने र त्यस पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ दार्जिलिङ सिक्किम एकीकरण भयो भने चाहिँ के गर्नुहुन्छ त खालिङज्यू? त्यसो भयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ? त्यति बेला तपाईँले केन्द्र सरकारसँग विरोध, अस्तिको उसमा पनि भनेको थियौँ कि भण्डारीज्यूले विरोध गर्दाखेरि प्रदेश काङ्ग्रेसबाट हट्यो, चामलिङज्यूले वान पोइन्ट एजेन्डा भनेर दिल्लीमा जाँदाखेरि मार झापडा खाएर रम्फूमा अनि होल्ड पनि नगरी गान्तोक जानुभयो र त्यसको बादमा आज कुखुरा भूत लागेको जस्तो नाङ्गै भएको छ। यस्तो नहोस् कि तपाईँको सरकार पनि आज सत्तामा हुनुहुन्छ र सत्तामा गएर हामी सत्तामा बसेको, आज सत्ताको तपाईँ प्रवक्ताहरू बोलिदिनु भयो, बहुत ठुलो धन्यवाद तपाईँहरूलाई, बहुत ठुलो कुरो गर्नु, तर हामीलाई गोलेज्यू बोलेको हुनुपर्छ र पेपरमा दिएर हुँदैन। अस्तिको दिन पनि मैले भनेको थिएँ कि पेपरमा दिएर हुँदैन, तपाईँले रेजुलेसन लिएर हामी दार्जिलिङलाई दान दिउँ भनेर अब भनिदिनुहोस् न, किन हामी न्युट्रल छौँ नि अब त, अब भनिदिनुहोस् कि यो दार्जिलिङ हामीलाई चाहिँदैन भनेर भनिदिनुहोस् न, तब पो तपाईँको दान त भयङ्कर रहेछ भनेर हामी उयो गर्छौँ। र अर्को कुरो प्रवक्ताज्यू सीपी शर्माज्यूले भन्नुभएको छ, यस मैले भनेको थियो सिक्किममा बाँदर पनि लड्नेमा हामी जान्दैनौँ। हामी दार्जिलिङ सिक्किम एकीकरण भयो भने पनि दार्जिलिङको मान्छे सिक्किममा जाने दरकारै पर्दैन नि। तर तपाईँहरू आउनु सक्नुहुन्छ नि। मान्छे यहाँ के सम्झिनुहुन्छ भने हामी गयो भने एकीकरण भयो भने सिक्किममा सबै दार्जिलिङको मान्छे, त्यो होइन। तपाईँ जस्तो पोजिसनमा अहिले सिक्किमिजहरू छ त्यस्तै पोजिसनमा छौँ हामी, यहाँ हामी आफ्नै पोजिसनमा छौँ। तपाईँलाई त यति नै, हामीलाई त राजनैतिक संरक्षण दिनुहोस् भनेको मात्र त हो, जस्तो बङ्गालले दिएको छ त हो। तपाईँहरूलाई हामीदेखि डर लाग्छ भन्यो भने हामीलाई जसरी बङ्गालले डिजिएचसी छुट्याएर दिएछ, डिजिएचसी हामी चलाउँछौँ तपाईँहरू, तर तपाईँको छत्र छायामा हामी बस्नु पाऊँ भन्ने त हो, एउटा बृहत राज्य होस् भन्ने त। र बाँदर लड्ने भिर भन्दाखेरि चाहिँ अलिकति अब ठिक पनि भयो जस्तो लाग्छ। किनभने हेर्नुहोस्, सिलगढीको जम्मै भूभाग त तपाईँ हाम्रो हो नि त। र हुनसक्छ सीपी शर्माज्यूको पनि चाहे सिलगढीमा जमिन लिएको होला, नभए पनि फ्ल्याट स्ल्याट के लिएको होला। र तपाईँ फ्ल्याट लिनु त आफ्नो भूमि हो नि, त्यहाँ किन बङ्गालको अधीनसमा उयो गर्नुहुन्छ? त्यो भन्नु चाहेको त त्यो भूमिलाई हेर्नुहोस्, बङ्गाल सरकारले हर साल बङ्गलादेशीहरूलाई बोलाउँदै भूमिहीन भनेर बाँड्दै त त्यसको लागि विरोध त खास त सिक्किमले पो गर्नु पर्थ्यो त। तर त्यो नगरेर गोर्खा राष्ट्रिय काङ्ग्रेसले यो भूभाग चाहिँ हाम्रो, बङ्गालले खुसी खुसी गर्नु पाउँदैन भनेर त हामीले बङ्गाल सरकारलाई चिठी लेखेको छौँ नि त। किनकि तपाईँहरू त सानो उसमा त्यो अलिकति त्यो उयो खाएर मोटो दाल खानुमा पल्किनु भयो। तर याद गर्नुहोस्, तपाईँलाई भारत सरकारले त्यो पणे सुँगुर जस्तो पालेर चाहिँ राख्दैन। किनभने अहिलेसम्म सिक्किमलाई चाहिँ भारत सरकारले पालेर राख्दैछ, त्यो अस्तिको पनि भने। र भारत सरकारले यो चाहन्छ कि सिक्किम आफ्नो खुट्टामा उभियोस्, नभए तपाईँहरूलाई 16,000 करोड ऋण लाग्ने थिएन होला। र त्यस कारणले पो हामी एक हौँ, एउटा ग्रेटर सिक्किम बनाऊ, इन्डियामा हामी पनि एउटा फ्याक्टर हौँ। आज 40 वर्ष तपाईँले गर्नुभयो त के केन्द्र सरकारमा एउटा मिनिस्टर बनाउनु सक्नुभयो?
त त्यो त छैन त। त हो त्यही सब कुरोलाई ध्यानमा राखेर पो हामीले मिलौँ, दार्जिलिङ सिक्किम एकीकरण गरौँ भनेको त सिक्किमको भाग खोसौँ, सिक्किमलाई शान्तिसँग बस्नु नदिउँ भने शान्तिमा तपाईँहरू दुई चारजना बस्नु भएको होला त्यो गान्तोकमा जति छ, तर सिक्किमको पाखा जम्मै हेऱ्यो भने पनि अहिले पनि हेर्नुहोस् त्यहाँनिर त्यो खेतबारी त ठुलो छ नि, तर बिचमा खरको झोपडी लिएर बस्नेहरू अझै पनि छ। त्यसलाई समान अधिकार पाओस्, सबको बराबर होस् भन्ने त त्यो हिसाबले पो हामीले उयो गरेको त एउटा बृहत सिक्किम होस्, मिलेर उयो गरौँ त्यो भन्ने हिसाबले पो हामी दार्जिलिङ ठिकै छ। भरत दोङले एकीकरणको कुरा गर्दैन, तर दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ भारत सरकारले एकीकरण हो भन्यो भने यसको जिम्मेवार चाहिँ भरत दोङलाई नलाग्नुहोस्। धन्यवाद।
भरतजी, तपाईँले यत्रो एउटा ठुलो कुरा राख्नुभयो जो उहाँहरूलाई एक त ऋणमा डुबिरहेछ। भारतीय जनता पार्टीको सिक्किमका प्रदेश अध्यक्ष साथै विभिन्न पोलिटिकल पार्टीको व्यक्तित्वहरूले तपाईँको यो विषय लिएर उनीहरू मन्थन गरे पश्चात सिक्किम गभर्मेन्टको सत्ताधारी दलले यो हिजोको पत्रकार भेला गर्ने बाध्य भयो होला सायद तपाईँको भनाइअनुसार। आखिर तपाईँले के लाग्छ जे यो सिक्किम दार्जिलिङ एकीकरण सम्भव छ कि छैन?
हेर्नुहोस्, सिक्किम दार्जिलिङ एकीकरण बाहेक त अर्को सम्भव नै छैन। उहाँ अहिले पनि अब सिक्किमको मात्रै होइन, अब दार्जिलिङकै पनि मानिरहेको छैन भनौँ न। त एकीकरण होइन गोर्खाल्यान्ड भन्छ। यहाँ के भन्दैछ भने गोर्खाल्यान्ड चिन्हारीको कुरा गर्दैछ। गोर्खाको चिन्हारी चाहिँ गोर्खाल्यान्डले मात्रै बोक्छ भन्ने एउटा भावना छ। जस्तो पन्जाबको पन्जाबी, बङ्गालको बङ्गाली, बिहारको छ, त्यस्तै गोर्खाको गोर्खाल्यान्ड हुनुपर्छ भन्ने एउटा दार्जिलिङवासीको भावना छ। हेर्नुहोस्, गोर्खाल्यान्डको आवाज उठाउनु त हामी नै हो नि, उहिले भनिहाल्छ सुभाष घिसिङलाई साथ दिने त त्यति बेला मै खुदै हो। म सुभाष गोर्खा जिएनएलएफको vice president, acting president, emergency secretary, chief convener सब पोस्टमा बसेको हो। र यो भगवान् बुद्धले एउटा कुरा भन्नुभएको छ नि, अघि उयसको कुरा आयो, अगर कसैले गिफ्ट दिन्छ भने पनि, कसैलाई मतलब दान दिन्छ भने, गिफ्ट दिनुहुन्छ भने पनि सबैभन्दा राम्रो उत्तम गिफ्ट चाहिँ आफूले जो अनुभव गरेको छ नि जिन्दगीमा, त्यो अनुभव बाँड्नु चाहिँ सबैभन्दा ठुलो गिफ्ट अरे। भगवान् बुद्धले भनेको, मैले भनेको त होइन। र त्यसै कारण हामीले पनि आज जस्तो भनौँ, मैले पनि जो अनुभव गरेँ, आज मेरो 80 सालको उमेरमा 80 वर्ष पुग्नु आँटेँ, यहाँ वृद्ध अवस्थाको उहाँ प्रवक्ता सिपीज्यूले भन्नुभएको छ यो वृद्ध अवस्थाको यो भनेर। त जो 80 वर्षमा यो के भन्छ दारी जुङ्गा त्यसै फुलाएन, 80 वर्षको अनुभव पोखेर नै दार्जिलिङ सिक्किम एकीकरण हुनुपर्छ भनेको। किनभने अघि पनि भनिहालेँ, सिलगढीमा हिजो अस्ति 2007-17 को सिलगढीमा सबैभन्दा ज्यादा टर्चर र चुटाइ खाने त सिक्किमको थियो नि। सिक्किमको ड्राइभरहरू खुनैसरी भएर बिचरा उयो गर्यो र आफ्नै भूमिमा त्यसरी चुटाइ खाँदाखेरि त हामीलाई पनि दुःख लाग्छ नि, हाम्रो दाजुभाइले चुटाइ खायो भनेर। त्यस कारणले त हाम्रो भूभाग फर्काइ मागौँ भने हामीलाई हिजो अझै पनि भनेको छ, बङ्गालीसँग बस्नुको डरले यिनीहरूले एकीकरण भनेर। हामीलाई बङ्गाली दाजुभाइसँग बस्ने अनुभव छ, आज 64 65 100 वर्षमा ज्यादा बसेको अनुभव छ। तर केन्द्र सरकारले यो यति भन्दैछु, अघि पनि हिजो पनि भने, र एकीकरण बाहेक अर्को उपाय छैन। एक नम्बर गोर्खाल्यान्ड दिनु सक्दैन। अब यसको लागि धेरै छ, अब यति बेला टाइम छैन, किन बसेर तपाईँले तर्क गरौँ भन्यो भने हामी आउनु सक्छ, त्यो सिक्किममा आएर तर्क गर्नु तयार छौँ। गोर्खाल्यान्ड दिनु सक्दैन। छैटौँ अनुसूची भारत सरकारले क्यान्सल गरेको, सुषमा स्वराज बाकाइदा बसेको, छैटौँ अनुसूची क्यान्सल गर्दाखेरि बाकाइदा कुरा उठेको छ, सिक्किमलाई पनि सोध्नुपर्छ भनेर। छैटौँ अनुसूची युटी हुनु सक्दैन। र हेर्नुहोस्, 86 सालमै अस्ति पनि भनिदिएको छौँ, 14 जनवरी 1987 सालमा भारतको राजीव गान्धी प्रधानमन्त्री र बङ्गालको ज्योति बाबुको सरकारले गोर्खाल्यान्ड दिनु सक्दैनौँ भन्यो परेर लिखित रूपमा दिएको छ भनेर पेपर ठिक छ, हाम्रो लिखित रूपमा नहेर्नुहोस्, 14 जनवरी 1987 सालको कुनै पनि पेपर हेर्नुहोस्, अगर त्यस्तो लेखेको छैन रहेछ भने पनि ठिकै छ, उयो गरौँ न। र त्यसरी लेखेर दिइसक्योपछि गोर्खाल्यान्ड दिनु सक्दैनौँ भनेपछि बङ्गाल सरकारले व्हाइट पेपर दिएपछि कि यो भूभाग मेरो होइन, सिक्किम र भुटानको हो भनेर दिइसक्योपछि र तपाईँहरू कसरी गोर्खाल्यान्ड दिनु सक्नुहुन्छ र गोर्खाल्यान्ड माग्नेहरूले कसरी गोर्खाल्यान्ड माग्दैछ, यो कुरा चाहिँ बुझ्नुपर्छ।
धन्यवाद भरतज्यू तपाईँलाई।